उपाय छ त? किन बुढो हुनु पर्दो रहेछ, किन रोगी हुनु पर्दो रहेछ र किन मर्नु पर्दो रहेछ? घुमी घुमी यो चक्करमा किन लाग्नु पर्दो रहेछ? जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै, है मैले हिजो भने आँसुको धारा बगाएको बगाएकै, रगतको खोला बगाएको बगाएकै, हाडहड्डीको टुक्रा जम्मा गरेको गरेकै, फेरि पनि फेरि पनि फेरि पनि है। हिजो मऱ्यो, आज मऱ्यो, अस्ति मऱ्यो, अस्ति मऱ्यो, कति मरिरहेको छ नि त। हाम्रो फेरि पालो त्यही त, मऱ्यो फेरि जन्मियो फेरि मऱ्यो, बडो दुःख छ यो, केबाट मुक्ति हुन्छ भनेर यसरी खोजमा जानुभएको थियो। र जानुभएको थियो त धेरै धेरै ब्राह्मणहरू त्यहाँ ऋषिमुनिहरू तपस्या गरेर बसेको ठाउँमा पनि गएर बस्नुभयो कति दिन। त बसेपछि ज्ञान प्राप्त, त्यहाँ उसको जति जानेको ज्ञानहरू त उहाँले सिकायो। सिकाइसकेपछि मैले त यस्तो खोज गर्न आएको छु, परम शान्ति, यो अलि थोरै शान्ति होइन, एकछिन दुःख एकछिन सुख होइन, सधैँभरिको शान्ति खोज्न हिँडेको छु म। सम्पूर्ण प्राणीहरूको उद्धार केबाट हुन्छ त्यो खोज्न आएको छु। त्यो उपाय छ कि छैन भन्दा छैन, त्यो त त्यहाँबाट छोडेर हिँड्यो। त्यस्तो त तिनवटा शिविरमा गएर बस्नुभयो 10-10 दिन।
खाना खान्छु म यहाँ। आमालाई
अब दसैँ दिनमा उहाँले वर्षौँ दिन लगाएर पाएको ज्ञानहरू दसैँ दिनमा उसले प्राप्त गरेर छैन भनेपछि निस्केर हिँडेपछि अनि त्यहाँदेखि निराश ध्यान बस्नुभयो भनेर मैले भनेँ है।
म त अब उनीहरूलाई खुवाएर मात्रै, म त उनीहरूलाई खुवाएर मात्रै खान्छु म।
निराहार केही नखाइकन बस्दा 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 यो हाडको मासुको शरीरको पानी सुकेर सबै हाड मासु सकिएर हाड छाला मात्रै भएर बस्दा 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 कति दिनसम्म थाम्यो।
अनि कहाँ कहाँ गयो तिनीहरू?
अनि एक दिन त घोत्रक्कै लडेछ, लडेपछि उसलाई थाहा भएन भने नि मैले।
भरे जाँदा भइहाल्छ नि 2 दिनपछि।
अनि त्यति बेला चाहिँ भेडा गोठाला बाख्रा गोठालोहरू आयो।
ए खाना खानुभयो?
बाख्राले पनि शिरदेखि पुच्छरसम्म सुँघ्छ, भेडाले पनि शिरदेखि पुच्छरसम्म सुँघ्छ।
दिदीको घर तिम्रो कहाँ पत्याङ्गे टाउनमा। तिमी त अब त्यहाँनिर खन्नु पो पर्छ, बारी सारी खनाउनु सारी।
सुँघेर गयो। गएपछि गोठालो गयो। गोठालो गएर यसो विचार गरेर त मरेको त होइन, अलिअलि त छ, यो त खानै नपाएर लडेको होला सुकेर भनेर उसले चाहिँ एउटा बाख्रा दुहेर मुखमा लगाइदियो। मुखमा लगाइदियो। अनि उनीहरू त बाख्रा चराउनु थियो, लिएर गइसक्यो है।
को त थियो? सानो दिदी थियो, पाइली पाइली दिदी थियो।
त्यो गइसकेपछि पछि बौरियो। बौरिएपछि अलिक होस आयो, बाफ्रे म त मरेको भए त ज्ञान त होइन, मेरो ज्यानै पो जान्थ्यो, नहुने रहेछ, एक छाक चाहिँ खानु पर्यो भनेर जब एक छाक खायो, एक छाक खाने निर्णय भयो।
अहिले आमालाई भन्नु न, हामी उता जान्छौँ कि खाना खुवाउनु ल भाइ, भाइ कि दाइ।
अनि एक छाक खानलाई पनि भिक्षाटन गर्नु जानु पर्थ्यो, जङ्गलमा केही थिएन।
अनि त्योहरू गर्दाखेरि आमालाई आमा भन्नु, आमालाई खाना खाँदै गर्नु भने
त एक छाक खाने भएपछि त्यो 5जना उहाँहरूको सहयोगीहरू उसलाई सुरक्षा गर्ने चाहिँ बाउले पठाएको थियो।
म त्यो बेसा
तैँले नबोलाउनु पनि नचलाउनु पनि, कहाँ छ के गर्दैछ हेर्नु मात्रै भनेर पठाएको थियो।
पुगेँ त्यहाँ घर पुगेर अब फेरि चार्जर भेनाले भन्नु न, तपाईँले खोज्यो भने।
उसले सोच्यो मलाई अब यसले यो ज्ञान प्राप्त गर्दैन, खान थालेपछि कहाँ हुन्छ भनेर छोडेर गयो तिनीहरू पनि उता। हामी पो ज्ञान प्राप्त गर्छु त भनेर उनीहरू 5जना गयो जङ्गलतिर, उतै ध्यान गरेर बस्यो। र 2-4 दिन भएपछि अब उपाय छैन, अब ज्ञान त प्राप्त हुँदैन क्या र, निराहार बस्दा पनि कोही आएन, ईश्वर परमात्मा त कहीँ रहेनछ। अब खोज चाहिँ कसरी गर्ने त भनेर अनि भित्र यहाँ एकदम खोज भयो, हुँदै थियो हुँदै थियो हुँदै थियो। त एक दिन बिहानै अब टेन्सन भएपछि निन्द्रा हुँदैन, ध्यान पनि लाग्यो। अब ध्यान लागेपछि निन्द्रा भएन, भिक्षाटन गर्छु भनेर हिँडेको, हिँडेपछि त अँध्यारो रहेछ। अँध्यारो भएपछि त्यो बाटोमा कहाँ एउटा अजापालको जामुनको रुख रहेछ गतिलो, त्यही रुखमा बसेको बेलामा त्यो रुखमा चाहिँ एउटा सुजाता भन्ने केटीले सानै बालखमा, तिमी त यो रुख त साह्रै राम्रो रहेछ, देउतै बस्ने जस्तो, हे वृक्ष देउता मैले भनेको कुरा भयो भने तिमीलाई म पूजा गर्छु भनेर भाकल गरेछ फुस्स बाटोमा हिँड्दा। मैले राम्रो श्रीमान प्राप्त होस्, मैले मेरो पुत्र जन्म होस्, तिमीलाई म पूजा गर्छु भनेर सम्झिएछ। वास्तवमा अलिक दिनमा त्यस्तै भयो। छोरा पनि जन्मियो, हुर्क्यो, निकै ठुलो भइसक्यो। अनि उसलाई पनि याद आयो कि मैले यो रुखलाई मैले यसरी भाकल गरेको थिएँ, सम्झना गरेको थिएँ, त्यहाँ केही त चढाउनु पर्यो, धुपबाती त गरिदिनु पर्यो, भाकल छ भनेर उसको सहयोगी जो घरको सघाउने भनौँ न अहिले हाम्रो भाषामा भने उसको नोकर सहयोगी, उसलाई जाऊ जाऊ त्यो फल्ना रुखमा सफा गरेर आऊ, म केही लगेर आज पूजा गर्छु। मेरो भाकल थियो, मैले पनि बिर्सेको, तर मैले जो भाकल गरेको थियो त्यो त पुरा भयो भनेर सोचेर खर्र गएर हेर्दा त भगवान् बुद्ध पो त्यहाँ ध्यान गरेर बसेको रहेछ।
उता यसो हेऱ्यो र त्यहाँ के को सफा गर्नु, फर्क फर्केर फुर्र कुदेर आएको छ। त्यहाँ त वृक्ष देउतै आएर बसेको छ, के लानुपर्छ लानु, हामीले केही गरेन, सफा तफा केही गरेन हो। उसले पनि टक्क खिर पकायो अरे, खिर पकाएर सुनको थालीमा लगाएर ठ्याक्क राखेर पुर्याइदियो, खिर लिएर गयो। गएर ल वृक्ष देउता तिमी त यहाँ आएर यस्तो भएको रहेछ, मैले गरेको कबुल मेरो भाकल सबै पुरा भएको छ, तिमीले यो खिर ग्रहण गर्नु भन्यो। ऊ त ध्यानमा बसेको के हात समाएर यसो प्लेटमा लगाइदिएछ अरे। अनि पूजा गरेर गयो। अनि पछि ध्यान सकियो, ध्यान सकेपछि यसो हेरेको त खिर अब भिक्षाटन गरेर गएर चामल मागेर कसैले दियो भने खाने, नभए चामल सामल मागेर ल्याएर भात पकाएर खानु पर्थ्यो। खिर पकाएर भेट्टाएको राम्रो भयो मेरो त साइड। अनि अलिक खुसी भयो, खुसी भएपछि अलिक पर त्यता नदीको छेउमा निरञ्जना भन्ने खोला नदीमा खोलामा छेउमा गएर राखेर नुहाए धुवाएर अनि त्यहाँदेखि त्यो खिर चाहिँ कति गाँस रहेछ भनेर भाग लगाउँदाखेरि 49 गाँस भयो भाग। अनि 49 गाँस भाग भएपछि अनि त्यो खिर ग्रहण गर्नुभयो। ग्रहण गरिसकेपछि त टन्न भयो नि त, अब मिठो कुरो खानु पायो। टन्न भएपछि के विचार आयो अरे भने सुनको थाल त छ, तर सुनको थाल भन्ने चिन्छ पनि, ऊ त राजाको छोरा हो, तर उसलाई के मतलब, त्यो सुनको थाल फालिदियो। फालिदिएपछि खोलामा फालिदिन्छु म, उँभो बग्यो भने मैले पक्का ज्ञान प्राप्त गर्छु, उँधो बग्यो भने मैले ज्ञान प्राप्त गर्दिनँ भनेर उसले हरेस खाइसकेको थियो नि त, मैले ज्ञान प्राप्त गर्नु सक्दिनँ होला भनेर। अनि फुत्त थाल फ्याँक्ने बेलामा यो मान्छे त हामी सबै प्राणीहरूको उद्धार गर्नु भनेर उद्धार खोज्दैछ, यसलाई सहयोग गरेन भने यसले ज्ञान प्राप्त गर्नु सक्दैन, यो निराश हुन्छ भनेर ठ्याक्क नाग आएर ठ्याक्क प्लेट मुनि बसेर सरर प्लेट मुनि बसेर प्लेट फेलिलिलिली उँभो लगिदियो। अब सर्पको डढेलोमा प्लेट अडाएपछि त सर्प उँभो कुद्यो त गयो प्लेट उँभो बग्यो। पक्का म अब चाहिँ ज्ञान प्राप्त गर्छु भनेर उनलाई पुरै भरोसा भएछ। भरोसा भएपछि गयो, गएर अनि गयामा गएर एउटा पिपलको फेदामा बसेर ध्यान गर्यो। अब चाहिँ म मरे पनि मर्छु यहीँ नै, ज्ञान प्राप्त भएन भने म उठ्दिनँ भनेर अब बस्यो। अब लतारियो बसेको बेलुका साँझमा भएपछि उसले तट्टै सपनामा के देखेछ, सरर शरीरबाट रातो हरियो पहेँलो निलो कलेजी खैरो सात रङको पसिना बगेर सरर शरीरभरि भयो अरे। त्यो शरीरभरि भएपछि सबै चरा चुरुङ्गी सर्प बिच्छी हर्याउ यस्तो कुकुर बिरालो बाघ भालु सबै आएर त्यो खायो अरे। चट्ट बिउजियो। मैले खोज गरेको त ठिकै रहेछ, सबै प्राणीको उद्धार गर्नु भनेर मैले खोजेको थिएँ।
यो भात सात खाएर चाहिँ पुराण सुनाएको भए चाहिँ राम्रो हुन्थ्यो होला।
अब चाहिँ केही हुन्छ छ नि बेला, अब चाहिँ केही हुन्छ भनेर उसले सोचेपछि अनि फेरि ध्यानमा बस्नुभयो। ध्यानमा बसेपछि चार आर्य सत्य ज्ञान प्राप्त गर्नुभयो। चार आर्य सत्य ज्ञान प्राप्त गर्नुभयो त महाजेल। अब यो मान्छे त जाँड खाएर हिँड्ने पनि छ, नाचेर गाएर हिँड्ने पनि छ, मजमजा छ, उसलाई दुःख पनि छ, दुःख हुँदा रुन्छ,
रुबी
भाले भेटेँ मैले।
अलिकति सुख पायो भने हाँस्छ, खुसी हुन्छ। है, यस्तो मान्छेलाई यस्तो ज्ञान कसरी दिनु सक्नु, उसलाई पनि टेन भयो। तर अझै मैले यो ज्ञानलाई चाहिँ
आइज रुबी, यता आइज, यता
तेरो लकेट है,
यता आइज,
मथन गर्छु
भान्जा तेरो लकेट।
भनेर, अब सुन्नु है, भनेर
त्यहाँ बस, माथि बस, त्यहाँ माथि बस, त्यहाँ माथि बस, त्यहाँ माथि बस।
मैले ज्ञान पाएको ज्ञानलाई म अझै यसलाई चाहिँ मथन गर्छु भनेर
हो त्यहाँ टक गरिस्, हो त्यहाँ बस, लागेर सुन, ध्यान ध्यान सुनिरहेको त्यहाँ।
ज्ञान पाइसकेपछि बुद्धत्व भइसकेपछि पनि भगवान् बुद्धले चाहिँ 7 हप्ता चाहिँ त्यही रुखको वरिपरि ध्यान गरेर बस्नुभयो। 7 हप्तासम्म न त खानुभयो न त टोइलेटै जानुभयो।
ढोका लगाइदिनु।
त्यस्तो तरिकाले ध्यान बस्नुभयो। 7 हप्ता, 1 हप्ता, 2 हप्ता,
परेवाको एक जोर परेवाको
ओइ
3 हप्ता, 4 हप्ता।
ऊ
ज्ञानको कुरा पछि सुन्दा पनि हुन्छ, पहिला गरौँ न भकाइसक्यो।
वैशाख पूर्णिमाको दिन ज्ञान प्राप्त गर्नुभयो है।
रुक न है।
यसरी क्वेसन हेर्नु, वैशाख पूर्णिमाको दिन ज्ञान प्राप्त गर्नुभयो, त्यसको छैटौँ हप्तामा साउन आयो है।
खानु पनि नसक्ने, हगाउनु नसक्ने कहाँ हुन सकेछ त, होइन? यो रहेछ अलक्षिण। नखाने पनि नहग्ने पनि भयो भने त देउता भइहाल्छ नि। यो रहेछ अलक्षिण ल।
रुबे माथि बस।
सुन्नुभयो
अलक्षिण गर्दा यस्तो हुन्छ ल।
ओ भाइ? एकछिन त त्यो साउनको महिनामा चाहिँ हप्ता दिनसम्मै आँधी र बर्सात भक्को भक्कै भक्को भक्कै बुद्धलाई बाँच्नु गाह्रो
बाँध बाँध। तपाईँ उता जानु न, बिहा आएको यहाँ तपाईँ
माथि बस।
भयो। र त्यति बेला फेरि नागराजाले आएर यो त मान्छे मर्छ, यसले ज्ञान प्राप्त गरेको अरूलाई बाँड्नै पाउँदैन, फेरि दुःख हुन्छ भनेर फेरि आएर यसो गरेर ओताइदिनु भयो,
बस।
आफै त्यो मेरो तौली नदिनु न त्यसलाई,
रक्षा गर्नुभयो। भिज्नु पाएन, हावाले पनि भेटेन, पानीले पनि
अन्त यसको खोइ लुगाहरू
तल कुर्सीमै छ नि, कुर्सीमै छ।
भेटेन, नागले यसरी ओतायो हो कि। त्यसो हुनाले हामी त्यो नागको पनि पूजा गर्छु अनि बुद्धको पनि पूजा गर्छु अरे।
यहाँ आइज ल, आइज रुबी, आइज ल,
त्यो अरूको जस्तो होइन, गएर लात्ताले कुल्चेर नाकी लगाएर नागलाई ताने, त्यो त दुःख दिएको भएन।
आइज यहाँ आइज, यहाँ आइज,
त्यो पनि त जीवनै हो नि त, जीव हो, त्यो प्राणी हो नि, त्यस्तो होइन नि त।
यहाँ आइज, यहाँ बस।
उसलाई त ओताएको हो, दुःख परेको है।
अहिले हेर, अहिले घुम्न, अहिले कुटाइ खानुलाई, अहिले कुटाइ खानु अहिले,
कति अन्तर छ हेर्नु, उसले नाकीमा लगाएर तान्छ,
अहिले कुटाइ खानु भएको
तर हाम्रो चाहिँ आएर ओताएको हो, रक्षा गरेको, सुरक्षा गरेको हो।
उहाँ गइनुहोस्।
अनि त्यसो भएपछि त्यो 7 हप्ता 49 दिनसम्म त्यो ज्ञानलाई मथन गरिसकेपछि बल्ल अब चाहिँ मैले यो ज्ञानलाई सबैलाई बाँड्नु सक्छु भनेर सकिएपछि त त्यो ज्ञानको अर्थ चाहिँ के थियो भन्दाखेरि मात्रै
अनि अब पकाउने मान्छे को को छ पकाउनु चाहिँ भएन त, वापालाई पर्छ, आमालाई पर्छ, मलाई पर्छ, तिनजनालाई त।
चार आर्य सत्य है, चार आर्य सत्य।
अँ को चाहिँ पकाउँदैछ?
हामीले के बुझ्नु पर्दछ भन्दा चार आर्य सत्य ज्ञान प्राप्त भयो त पहिलो के हो त?
अनि कसले भने पकाउनु परेन त।
अनित्य।
म उहाँ जानु अनि यता को बस्नु?
अनित्य कुनै पनि छ त सत्य छैन।
यहाँ लाने बेला भइसक्यो।
तपाईँ हामी पनि सत्य छैनौँ, धेरै दिन हामी टिक्दैनौँ, भोलि त बिग्रिजान्छौँ, पर्सि त बिग्रिजान्छौँ, नभए पनि आगौँ त बिग्रिजान्छौँ, नभए पनि
पकाउनु र चोखा
तँ जा पहिला बाबु पकाएर
परागौँ त बिग्रिजान्छ, नभए पनि 2-4 वर्ष त बिग्रिजान्छौँ। हामी त छैन त, अनित्य हो त यो त।
दिनै पकाएर मात्रै
भात सात भात सात मजाले खानु ओर्नु छैन, भात पनि खाँदैनौँ कि क्या यहाँ काटिएकोमा पाकेको बेलामा त्यही खाँदा हुन्छ।
बिग्रिएपछि कहाँ छ होइन? यहाँ डुल्दैछ, यहाँ घुम्दैछ, तर्साउँदैछ, छ छ पनि भन्छ, छ कहाँ छ भन्यो भने छैन,
यही मात्रैमा चिलिम फाँकमै मात्रै हिँडेको छ।
छ त छैन। त्यसो हुनाले बुद्धले के भन्नुहुन्छ?
खानु काम गर्दा भइरहेछ।
No soul no God अरे, नो गड। गड पनि छैन, आत्मा पनि छैन, परमात्मा पनि छैन। छैन। हामीले त छ भन्छौँ नि, छैन। सकियो, शून्यमा पुग्यो। शून्य। तन पनि थियो, मन पनि थियो, तर अहिले सकियो, त्यो चाहिँ के भयो? शून्य। केही छैन भने त खाली हो, तर त्यसबाट शेष चाहिँ शून्य। हामी त्यसको केही छैन। यो घर पनि शून्य हो, यो रुख पनि शून्य हो, अन्त्य हो, यो पनि अन्त्य हुन्छ, यो संसार पनि अन्त्य हुन्छ कुनै दिन, यो पनि स्थिर त छैन है। त्यसो हुनाले हामी चाहिँ स्थिर छैनौँ भनेपछि के को लागि चोर्नु, के को लागि ढाँट्नु, के को लागि ठग्नु, के को लागि भ्रष्टाचार गर्नु है? छ केही उपाय छ? बाउले बाजेले सम्पत्ति कमाए पनि नाति पनातिले सकेकै छ संसारमा। मगरको त मगरकै भएको, छेत्रीको पनि त्यस्तै हो, बाहुनको पनि त्यस्तै।
मगरले सकेको छैन,
मगरले छिटो सक्छ।
पूर्वमा सक्यो, पश्चिममा सकेको छैन।
जे होस्, कसैले पनि।
पूर्वमा चाहिँ सक्यो।